नमस्कार, यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूमाझ मेरो बाल्यकाल भन्ने शीर्षकमा रहेको छोटो निबन्ध लिएर आएकी छु। काठमाडौँ जिल्लाको किर्तिपुर भन्ने ठाउँमा विक्रम सम्वत 2068 9/15 गतेका दिन मेरो जन्म भएको थियो। बुबा र आमा दुवैको जागिर उतै भएकाले कोभिडभन्दा अगाडिसम्मको बाल्यकाल मेरो उतै बित्यो। मैले सानैदेखि त्यहाँका ठाउँहरू, मन्दिरहरू, ऐतिहासिक मठ, गुम्बा, गुठीहरू, मन्दिरमा भएका कलाकृतिहरू र नेवारी समुदायहरूले मान्ने विभिन्न जात्राहरू र त्यहाँको हावापानी, रहनसहन, वेशभूषा, भाषा बुझ्ने मौका पाएको थिएँ। त्रिभुवन विश्वविद्यालयको खेल मैदानमा मलाई आमाले सधैँ खेलाउन र घुमाउन लग्नुहुन्थ्यो। त्रिभुवन विश्वविद्यालयमा पढ्न र रोजगारीको अवसर प्राप्त गर्नका लागि फरक फरक जिल्लाबाट विभिन्न मानिसहरू बसोबास गर्थे। किर्तिपुर त्रिभुवन विश्वविद्यालयमा पढ्नका लागि पाएक पर्ने ठाउँ भएकाले मानिसहरू डेरा लिई बसोबास गर्न आउँथे। विद्यार्थीले पढाइका लागि सङ्घर्ष गरेको मैले देख्ने गर्थे। हातमा ठुला ठुला किताबहरू बोकेर चौरमा पढ्न बसेको स्पष्ट रूपमा देखेको थिएँ। म पनि ठुलो भएर यसै गरेर पढ्ने छु भन्ने मलाई लागेको थियो। मेरो आमाले मलाई घरमै स्व अध्ययन गराएर एकैचोटि 5 वर्षको उमेरमा एलकेजी कक्षामा भर्ना गरिदिनु भयो। मेरो विद्यालयको नाम हिल टाउन सेकेन्डरी विद्यालय थियो, जुन विद्यालय बाघभैरव स्थान किर्तिपुरमा अवस्थित थियो। त्यस विद्यालयमा कक्षा नर्सरीदेखि 10 कक्षासम्म पढाइ हुन्थ्यो। त्यस विद्यालयमा करिब 400 विद्यार्थी र 24 जना जति शिक्षक र कर्मचारी हुनुहुन्थ्यो। त्यस विद्यालयमा पढाइका साथसाथै नाचगान, श्रुतिलेखन, चित्रकला, वक्तृत्वकला आदि जस्ता अतिरिक्त क्रियाकलाप हुने गर्थे। मैले एलकेजीमै प्रथम स्थान हासिल गर्न सफल भएकाले छात्रवृत्तिबाट मैले सधैँ निःशुल्क शिक्षा प्राप्त गरिरहेँ। त्यहाँका शिक्षक, शिक्षिका र मेरी आमाको माया, साथ र हौसलाले गर्दा म सबै अतिरिक्त क्रियाकलापमा सहभागी भई प्रथम, द्वितीय र तृतीय स्थान मध्ये कुनै एक स्थान मैले सधैँ हासिल गरेको थिएँ। मैले प्रमाणपत्र र पुरस्कार लिएर आउँदा मेरो आमा र बुबा सधैँ खुसी हुनुहुन्थ्यो। समय बितिरहेको थियो। एक्कासी कोभिडका कारण हामी आफ्नो गृह जिल्लामा आयौँ। कोभिडका कारण धेरै समयसम्म विद्यालयहरू सञ्चालनमा आएनन्। बिस्तारै अनलाइन कक्षा सञ्चालनमा आइरहेको थियो। यतिकैमा मेरो बुबा र आमाले यही बसेर पढ्नुपर्छ भनी सम्झाउनुभयो। घरको सल्लाह अनुसार बुबाले जागिर नछोड्ने, आमाले भने बहिनी र मलाई यही पढाउने विचार गर्नुभयो। बुबाले मलाई माउन्ट भ्यूमा भर्ना गरिदिएर आफ्नो काममा जानुभयो। आमाले मलाई र बहिनीलाई समय दिएर यहाँ पनि पढाइमा राम्रो विद्यार्थी भनी परिचित गराउन सहयोग गर्नुभएको छ। मैले त्यहाँ जस्तै यहाँ पनि पढाइलाई मिहिनेतका साथ निरन्तरता दिइरहेको छु। हस्त।